बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले केही राम्रा कामको थालनी गरेर प्रशासनिक सुधारमा प्रशंसा बटुलिरहेका बेला कतिपय काम भने आलोचनाको घेरामा परेका छन्। सबैभन्दा बढी पेचिलो बनेको र आलोचनाको केन्द्रमा रहेको विषय हो सुकुम्बासी बस्ती व्यवस्थापन। यसमा सरकार आफ्नै बाचा र प्रतिबद्धतामा समेत असफल भइरहँदा विपक्षी दलका लागि विरोधको मसला नै बनेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सांसद गीता गुरुङले सरकारले सुकुम्बासी व्यवस्थापन र नागरिकमा बढ्दो आत्महत्या र निराशा जस्ता जनसरोकारका विषयलाई स्टन्ट र फण्डा मार्फत विषयान्तर गर्न खोजेको आरोप लगाइन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद गुरुङले युवा नेतृत्वबाट ठूलो आशा गरिएको भए पनि वर्तमान सरकारको कार्यशैलीले सर्वसाधारणमा निराशा मात्र बढाएको भन्दै गम्भीर प्रश्नहरू उठ्दा त्यसलाई ओझेलमा पार्न नयाँ नयाँ प्रपञ्च रच्नतिर सरकार केन्द्रित भएको दावी गरिन्। सुकुम्बासी व्यवस्थापनको सन्दर्भमा उनले अव्यवहारिक नीतिका कारण हालसम्म 9 जनाले ज्यान गुमाइसकेको बताइन्। 18 महिने बालक उज्जवल तामाङदेखि 75 वर्षीय रतनदेवी मलहानीसम्मले ज्यान गुमाउनु परेको घटनालाई उनले राज्यद्वारा गरिएको संस्थागत हत्याको संज्ञा दिइन्। बिना तयारी सुकुम्बासी बस्ती खाली गराउँदा मानवीय संवेदनाको अभाव देखिएको भन्दै उनले यसमा सरकार विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा आकर्षित हुने तर्क गरे। मुगुका गणेश नेपाली र सर्लाहीका विवेक मण्डल जस्ता युवाहरूको आत्मदाहलाई व्यक्तिगत घटना मात्र नभई राज्यको असफलताको प्रतिबिम्बका रूपमा चित्रण गर्दै सांसद गुरुङले जेनजी अभियन्ताहरूमाथि दमन, स्वतन्त्र प्रेसलाई तर्साउन भिजिलान्ते शैली अपनाउनतिर सरकार लागेको आरोप लगाइन्।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रै पुस्ताको प्रतिनिधि हुनुहुन्छ। देशभरिका युवाले तपाईँप्रति ठूलो आशा गरेका थिए। त्यही आशाको परिणामस्वरूप आज तपाईँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। तपाईँप्रतिको विश्वास केवल एउटा व्यक्तिमाथिको विश्वास होइन, युवा नेतृत्वमाथिको विश्वास हो। पुरानो राजनीतिक शैलीभन्दा फरक नेतृत्व दिने अपेक्षा हामी सबैको थियो, तर आज दुःखका साथ भन्नु परेको छ, त्यो आशा बिस्तारै निराशामा बदलिँदैछ। देशमा दिनदिनै घटिरहेका घटनाले आशाभन्दा निराशा बढाइरहेको छ। सभामुख महोदय, प्रश्न उठ्दा त्यसलाई स्टन्टले छोपेर विषयान्तर गर्ने प्रयास सरकारको लागि अब पुरानो शैली बनिसकेको छ। मन्त्रीहरूको सम्पत्तिमाथि प्रश्न उठ्दा सुकुम्बासी बस्तीमा डोजर चल्यो।
नेकपाका सांसद महेन्द्र बहादुर शाहीले पनि वर्तमान सरकार सस्तो लोकप्रियता र प्रचारमुखी गतिविधिमा केन्द्रित हुँदा मुलुक विकासको सट्टा बर्बादीको दिशामा गइरहेको टिप्पणी गरे। उनले भौतिक पूर्वाधार विकास, आर्थिक समृद्धि र सामाजिक न्याय जस्ता मूल मुद्दाहरूबाट सरकार विचलित भएको आरोप लगाउँदै इतिहास प्रचारबाट नभई कामबाट बन्ने जिकिर गरे। राज्यका संस्थाहरूलाई कमजोर बनाएर व्यक्ति बलियो बन्ने प्रवृत्तिले लोकतन्त्रलाई नै खतरामा पार्ने भन्दै उनले चरम संस्थागत भ्रष्टाचारका घटनाहरूको निष्पक्ष छानबिन गर्न, युवाहरूका लागि स्वदेशमै रोजगारी सृजना गर्न र सुकुम्बासी समस्या समाधान गर्न सरकार जिम्मेवार बन्नुपर्नेमा जोड दिए। साथै मुलुकको विकास र समृद्धिको साझा एजेन्डामा सत्तापक्ष र प्रतिपक्ष सबै एकै ठाउँमा उभिनु पर्नेमा उनको भनाइ थियो।
सरकारप्रति अविश्वास चाहिँ पैदा हुँदै गइराखेको चाहिँ छ। त्यसैले हामी भन्छौँ इतिहास प्रचारबाट चाहिँ होइन, कामबाट बन्ने हो। विगतमा पुराना राजनीतिक पार्टीहरूले के काम चाहिँ गरे, के भूमिका निर्वाह गरे यो राष्ट्रका लागि भन्ने कुराहरूको बारेमा इतिहास साँची।
राष्ट्रिय सभाका वयोवृद्ध सांसद महन्त ठाकुरले प्रधानमन्त्री बालेनको कार्यशैली तानाशाही प्रवृत्तिको देखिएको भन्दै आपत्ति जनाए। बालेन नेतृत्वको प्रशासनमा कार्यकुशलताको कमी रहेको भन्दै उनले बालेनलाई नेपाली हिटलरको रूपमा टिप्पणी गरे। सरकारले जनतालाई दिएको कुनै पनि आश्वासन पूरा नगरेको दावी गर्दै उनले प्रधानमन्त्रीले कर्मचारी प्रशासनमाथि समेत ठाडो प्रहार गरेको आरोप लगाए। दरबन्दीमा रहेका कर्मचारीहरूलाई हटाएर आन्दोलनको स्थिति सृजना गरेको, राजनीतिक दलका कार्यालयहरूमा हस्तक्षेप गर्ने, फर्निचर जलाउने र दलहरूमाथि निरन्तर आक्रमण गर्ने कार्य भइरहेको उनको जिकिर छ।
सरकारको सङ्ख्या घटाएर कर्मचारी कटौतीतर्फ गए र अहिले चाहिँ जो दरबन्दीमा जुन कर्मचारीहरू काम गरिरहेको थिएन तिनीहरूलाई हटाए र आज आन्दोलनको अवस्थामा छ तिनीहरू।
राष्ट्रिय सभा कंग्रेस संसदीय दलकी नेता कमला पन्तले सरकारले सुशासनको आवरणमा प्रतिपक्षमाथि प्रतिशोध साध्ने र मुलुकमा आतंक सृजना गर्ने काम मात्र गरेको आरोप लगाइन्। प्रधानमन्त्री र मन्त्रीहरू सस्तो लोकप्रियताको पछि लाग्नुभन्दा जनसरोकारका गम्भीर प्रश्नको जवाफ दिनुपर्नेमा विपक्षी सांसदहरूको एकमत छ।